नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई तपाईँले यसभन्दा अगाडि यति आकर्षक, यति बोल्ड देख्नु भएको थिएन होला, जुन आकर्षण र बोल्ड उनको नयाँ चलचित्र मारुनीको फर्स्ट लुकमा देखिएको छ। नमस्कार दर्शकवृन्द, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। साथमा पुष्पल खड्काको फेरिएको रूप, पुष्पल खड्काको फेरिएको स्टाइल र पुष्पल खड्का पहिलो पटक सायदै भन्नुपर्छ यति स्टाइलिस र यति गजबको देखिएका छन्। हामी तपाईँलाई यो विषयमा कुराकानी गर्नेछौँ र मारुनीका एक्सक्लुसिभ तस्बिरहरू जुन हामीलाई प्राप्त भएको छ, जुन हेरेर तपाईँको होस उड्न सक्छ। साम्राज्ञी र पुष्पको गेटअप देखेर तपाईँको होस उड्न सक्छ, यसको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, चलचित्र मारुनी जुन भदौको 13 गतिबाट रिलिज हुँदैछ र भदौको 13 गतिबाट रिलिज हुन लागेको चलचित्र मारुनीको छायाङ्कन सकिएको छ। मारुनीको केही समय अगाडि काठमाडौँमा भव्य कार्यक्रम आयोजना गर्दै घोषणा गरिएको थियो। चलचित्र मारुनीको बारेमा अहिलेसम्म निर्माण पक्षले केही पनि बताएको छैन। सिनेमा कस्तो कथावस्तुमा बन्दैछ, कस्तो खालको कथामा यो सिनेमा निर्माण गरिएको भनेर अहिलेसम्म यसका निर्देशक नवल नेपाल र निर्मात्री पूनम गौतमले केही पनि बताएका छैनन् दर्शकवृन्द। तर मारुनीको जुन फर्स्ट लुक आज रिलिज भएको छ र मारुनीको फर्स्ट लुक हेरिसकेपछि हामी यति भन्न सक्छौँ, साँच्चै बवाल बनेको छ फर्स्ट लुक। सिनेमाको फर्स्ट लुकमा तपाईँले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक पुष्प खड्कालाई देख्न सक्नुहुन्छ। पुष्प खड्का जो पछिल्लो समयमा दाल भात तरकारी भन्ने सिनेमामा काम गरेपछि चर्चामा छन्। भलै दाल भात तरकारीबाट उनले अपेक्षा गरे अनुसारको प्रतिक्रिया पाएनन्, तर पुष्प खड्काको लागि मारुनी विशेष छ र महत्त्वाकांक्षी पनि छ, किनकि पुष्प खड्का जो नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयमा उदाउने क्रममा छन् र नेपाली सिनेमामा अहिले उनको डिमान्ड पनि बढिरहेको छ र डिमान्ड बढिरहेको समयमा पुष्प खड्काको जुन खालको गेटअप र जुन खालको मेहनत देखिएको छ मङ्गलमपछि मारुनीमा साँच्चीकै उनको लागि म फाप्न सक्छ। आदरणीय दर्शकवृन्द, चलचित्र दाल भात तरकारीको भिजिट भिसामा गीतमा नायक पुष्प खड्काले गरेको नृत्यको पनि खुबै चर्चा भएको थियो र उनको नृत्यको पनि तारिफ भएको थियो। उनै पुष्प खड्काको फर्स्ट लुकमा मारुनी हेर्ने बित्तिकै हामी यति भन्न सक्छौँ, उनले आफूलाई निकै परिवर्तन गरेका छन् र उनको गेटअप र उनको स्टाइल साँच्चीकै अब भने तारिफ गर्न लायक बनेको छ। हो दर्शकवृन्द, यो भयो पुष्प खड्काको कुरा। अब नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको कुराकानी गरौँ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह जो नेपाली फिल्म इन्डस्ट्रीको सर्वाधिक डिमान्डेड नायिका हुन् र अहिलेको नम्बर 1 नायिका हुन्। साम्राज्ञी भन्दा कुनै पनि फरक पर्दैन, किनकि साम्राज्ञीले त्यो खालको एउटा पुष्टि आफूलाई गरी पनि सकेकी छन्, अभिनयको हिसाबले, सुन्दरताको हिसाबले, बोल्डनेसको हिसाबले र उनको जुन खालको काम गर्ने तरिका छ, उनको काम गर्ने तरिका उनीसँग काम गरेका फिल्मका निर्माताहरूले पनि निकै तारिफ गर्ने गर्छन् कि साम्राज्ञी साँच्चीकै डेडिकेसन भएर काम गर्छिन्। हो, उनै साम्राज्ञी राज्यलक्ष्मी शाहको चलचित्र मारुनीको फर्स्ट लुक रिलिज भएको छ र हामीले तपाईँलाई यहाँ तस्बिर देखाइरहेका छौँ। विशेष गरी साम्राज्ञी घोडामा चढ्दै गरेको साम्राज्ञीको जुन खालको बोल्डनेस तपाईँलाई हामीले यहाँ देखाइरहेका छौँ, त्यो हेर्दा लाग्छ साम्राज्ञीले यसपटक मारुनीबाट आगो बाल्नेछिन्। र साम्राज्ञीको लागि पनि यो महत्त्वाकांक्षी सिनेमा छ, किनकि आजसम्म साम्राज्ञीले जति पनि सिनेमामा काम गरिन् ती सिनेमामा उनको ग्ल्यामर, उनको अनुहार र उनको स्टाइल मात्र बिकेको छ, उनको अभिनयको अझै पनि खुलेर प्रशंसा भइसकेको छैन दर्शकवृन्द। तर यसपटक भने साम्राज्ञी मारुनीबाट नयाँ छाप दर्शकमा छोड्ने प्रयासमा छिन् र मारुनीको कथावस्तु सार्वजनिक भएको छैन, तर पुष्पल र साम्राज्ञीको जुन खालको रोमान्स फिल्ममा देखाइएको छ र यो तस्बिर हेर्दा हामीलाई यति मात्र भन्न सक्छौँ, निर्मात्री पूनम गौतमले मारुनीको निर्माणमा र मारुनीको मेकिङमा कुनै पनि कसर बाँकी राखेकी छैनन्। तपाईँले पुष्प खड्का र साम्राज्ञीको घोडाको तस्बिर हेर्नुभयो भने साम्राज्ञीलाई जुन खालको अवतारमा देखाइएको छ, पुष्पको जुन खालको स्टाइल देखाइएको छ, साँच्चीकै गजबको छ त्यो स्टाइल। र यी दुईको जुन खालको प्रेम आसक्ति पोस्टरमा देखिएको छ, यो प्रेम आसक्तिले पनि के भन्न सकिन्छ भने मारुनी गजब बनेको छ। आदरणीय दर्शकवृन्द, चलचित्र मारुनीबाट विशेष गरी नायक पुष्प खड्का र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जुन खालको एउटा करियर छ, जुन खालको उनीहरूको हाइप छ, त्यो हाइप अर्कै स्थानमा पुग्ने अपेक्षा पनि धेरैले गरेका छन्। किनकि पुष्प खड्का जसलाई दाल भात तरकारी, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ मङ्गलमले एक प्रकारले अगाडि ल्याएको छ र मारुनी उनलाई धेरै नै माथि पुर्याउने सिनेमा हो र पुष्प खड्का यो कुरा स्वीकार पनि गर्छन् कि मारुनीबाट उनले निकै धेरै अपेक्षा पनि गरेका छन्। साम्राज्ञी राज्यलक्ष्मी शाह जो सधैँ नै फरक भूमिकामा काम गर्न चाहन्थिन्, तर फरक भूमिका उनले पाइरहेकी थिएनन्, तर यसपटक भने पूनम गौतमले उनलाई हरेक चिज पुर्याइदिएको देखिएको छ। जुन तस्बिरहरू हेर्दाखेरि पनि पुष्टि हुन्छ कि मारुनीले साम्राज्ञीलाई निकै नै गजबले अगाडि बढाउनेछ भन्ने देखिएको छ। तपाईँले मारुनीमा साम्राज्ञीको स्टाइललाई हेर्नुभयो भने पनि तपाईँ फिदा हुनुहुन्छ, किनकि जुन तरिकाले यो सिनेमाको फर्स्ट लुक सार्वजनिक गरिएको छ र फर्स्ट लुक सँगसँगै हिट नेपाललाई प्राप्त भएका तस्बिरमा साम्राज्ञी निकै नै आकर्षक र निकै नै बोल्ड देखिएकी छन्। साम्राज्ञीको जुन खालको गेटअप, जुन खालको पहिरन यहाँ प्रस्तुत गरिएको छ, त्यो हेर्दा पनि भन्न सकिन्छ साम्राज्ञीले गजबकै काम गरेकी छन् र साम्राज्ञीको यो अवतारले तपाईँलाई फिदा नै बनाउँछ। यो खालको तस्बिर हामीले तपाईँलाई यहाँ प्रस्तुत गरेका छौँ र पुष्पलले पनि आफ्नो जिउ ढाल समेत परिवर्तन गरेका छन्। हामीले बुझेअनुसार उनले आफ्नो गेटअप मात्र होइन, आफ्नो शरीरलाई पनि फरक तरिकाले प्रस्तुत गर्दैछन्, मेन्टेन गरेका छन्। उनले जिम धाएका छन् र उनले मारुनीको लागि निकै नै मेहनत गरेका छन् भन्ने पनि हामीले सुनेका छौँ। सायद पुष्प खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहको मेहनतले यसपटक पनि काम गर्न सक्छ र काम गरेको खण्डमा निर्मात्री पूनम गौतम, निर्देशक नवल नेपाललाई मात्र होइन, साम्राज्ञी र पुष्पलाई पनि धेरै ठुलो फाइदा हुनेछ। तपाईँलाई हामीले जति पनि तस्बिरहरू प्रस्तुत गऱ्यौँ, जति पनि पुष्प र साम्राज्ञीको गेटअप प्रस्तुत गऱ्यौँ र मारुनी लेखेको जुन फर्स्ट लुक थियो त्यो प्रस्तुत गऱ्यौँ, तपाईँलाई यी चिजहरू हेरिरहँदाखेरि तपाईँ मारुनीलाई लिएर कति उत्साहित हुनुहुन्छ र मारुनीले तपाईँलाई कुन खालको उत्साह दिएको छ, कृपया तपाईँले एकदमै स्पष्ट रूपमा आफ्नो धारणा व्यक्त गर्नुहोला। किनकि मारुनीको एउटा गीत केही दिनमा सार्वजनिक हुँदैछ र केही दिनमा सार्वजनिक हुने गीतभन्दा अगाडि पोस्टर सार्वजनिक गरिएको छ र पोस्टर हेर्दाखेरि तपाईँको मनमा लागेको उत्साह, तपाईँ यो पोस्टर र यो साम्राज्ञी र पुष्पको गेटअप हेर्दाखेरि मारुनीको लागि कति एक्साइट हुनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालमा हामी तपाईँलाई मारुनीको एक्सक्लुसिभ तस्बिर र फर्स्ट लुक सार्वजनिक गऱ्यौँ। पक्कै पनि तपाईँलाई यो मन पर्यो होला र साम्राज्ञीको यो गेटअपलाई लिएर तपाईँ के भन्नुहुन्छ, कृपया त्यसको पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै हिट छन्।